नमस्कार, डिस्ट्रिक्ट डायरीका साथमा सुरज। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। प्रतिनिधि र प्रदेशसभाको दोस्रो चरणको निर्वाचनको लागि प्रत्यक्षतर्फ उम्मेद्वारको मनोनयन दर्ता भएको छ। प्रमुख दलका शीर्ष नेताहरूले सम्बन्धित निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिएका छन्। सम्बन्धित निर्वाचन क्षेत्रमा आफ्नो उम्मेदवारी दर्ता गराउँदै शीर्ष नेताहरूले आफ्नो जित निश्चित भएको दावी गरेका छन्। नेपाल आयल निगमले इन्धनको मूल्य वृद्धि गर्ने निर्णय फिर्ता लिएको छ। र SSC under 19 Asia cup क्रिकेटको तयारीको क्रममा बङ्गलादेशमा रहेको नेपाली किशोर टोली पहिलो अभ्यास खेलमा पराजित भएको छ। मुख्य समाचारका हेडलाइन्सपछि अब डिस्ट्रिक्ट डायरी विस्तारमा। कृषि सामग्री कम्पनी वीरगञ्जमा मलको मौजदात सकिएको छ। गहुँ बालीबाट चाहिने डिपिए मल र युरिया मल कम परिणाममा रहेको कृषि सामग्री कम्पनी क्षेत्रीय कार्यालय वीरगञ्जले जनाएको छ। गहुँ खेतीको लागि सरकारले भारतसँग सोझै खरिद गरी ल्याउन लागेको डिपिए मल भने एक दुई दिनभित्र आइपुग्ने कार्यालय प्रमुख अजय कुमार श्रीवास्तवले बताउनुभयो। हाललाई भारतबाट 8000 मेट्रिक टन डिएपी मल ल्याउन लागि उहाँले बताउनुभयो। यसमध्ये वीरगञ्ज कार्यालयको लागि 2500 मेट्रिक टन डिएपी मल भोलिसम्म आइपुग्ने सम्भावना रहेको श्रीवास्तवले बताउनुभयो। यस्तै कम्पनीले ग्लोबल टेन्डरबाट खरिद गरेको 20,000 मेट्रिक टन डिएपी मल पनि क्रमैसँग सिर्सिया सुखर बन्दरगाह आउने कम्पनीको दावी छ। विल्सन्स इन्टरनेसनल कम्पनीले चीनबाट खरिद गरेको डिएपी मल करिब एक महिनादेखि कोलकातामा थन्किएको छ। प्रदेश नम्बर 2 मा पर्ने पर्साको ठोरी गाउँपालिकालाई 3 नम्बर प्रदेशमा समायोजनको प्रयास थालिएको छ। आज बसेको गाउँपालिकाको पहिलो बोर्ड बैठकले ठोरी गाउँपालिकालाई 3 नम्बर प्रदेशमा समायोजनको लागि केन्द्रमा सिफारिस गर्ने निर्णय गरेको हो। स्थानीयले लामो समयदेखि ठोरीलाई 3 नम्बर प्रदेशमा राख्न माग गर्दै आएका छन्। जनताको मागलाई सम्बोधन गर्न ठोरीलाई 3 नम्बर प्रदेशमा समायोजन गर्न लागि गाउँपालिकाका अध्यक्ष PL श्रेष्ठले बताउनुभयो। गत वर्ष राज्य पुनर्संरचना आयोगले ठोरीलाई 3 नम्बर प्रदेशमै राख्ने निर्णय गरेको थियो, तर सरकारले एक दिन नबित्दै सो निर्णय फिर्ता लिएपछि ठोरीवासीले चर्को विरोध गरेका थिए। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। लमजुङमा करिब 17 किलो सुनसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। मर्स्याङदी गाउँपालिकाको खुदीबाट सुनसहित मनाङको नासोङ गाउँपालिका 9 दानाक्युका पासाङ लामालाई प्रहरीले सुनसहित पक्राउ गरेको हो। मनाङबाट मोटरसाइकलमा लमजुङ आउँदै गरेको लामालाई सुरक्षा जाँच गर्ने क्रममा प्रहरीले सुन भेटाएको थियो। प्रहरीलाई देखेपछि मोटरसाइकल छोडेर भागेका लामालाई प्रहरीले खुदी बजार क्षेत्रबाट नियन्त्रणमा लिएको हो। प्रहरीले उनको साथबाट बरामद भएको पहेँलो पदार्थ सुन भएको बताए पनि विस्तृत विवरण भने दिएको छैन। डीएसपी पदमबहादुर विष्टले बयानका क्रममा लामाले पनि सुन नै भएको बताए पनि वजन गर्न भने बाँकी रहेको जानकारी दिनुभयो। लामाले सुन बोक्न प्रयोग गरेको बा 58 प 4291 नम्बरको मोटरसाइकल समेत बरामद गरेको छ। लामा भरिया मात्र हुन् वा सुन तस्करीमा उनकै संलग्नता छ भन्ने बारे अनुसन्धान भइरहेको डीएसपी विष्टले बताउनुभयो। गत शनिबार धादिङको घाटबेसीमा भएको बस दुर्घटनामा बेपत्ता 4 मध्ये एकजनाको शव फेला परेको छ। यो सँगै दुर्घटनामा परी ज्यान गुमाउनेको संख्या 32 पुगेको छ। बस दुर्घटना भएको स्थानमै तैरिरहेको अवस्थामा एकजना पुरुषको शव भेटिएको हो। उनको शनाखत भने हुन सकेको छैन। यसैबीच गृह मन्त्रालयका सहसचिव डाक्टर मानबहादुर विश्वकर्माको संयोजकत्वमा गठित छानबिन आयोगले घटनास्थलको अनुगमन गरेका छन्। छानबिन टोलीका सदस्य तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव राजेन्द्र शर्मा काफ्लेले तीव्र गतिका कारण बस दुर्घटना भएको हुन सक्ने प्रारम्भिक अनुमान रहेको जानकारी दिनुभयो। गत साउनदेखि हालसम्म धादिङ जिल्लामा मात्रै 38वटा सवारी दुर्घटनामा 54 जनाको ज्यान गइसकेको जिल्ला प्रहरी प्रमुख उपरीक्षक ध्रुवराज राउतले जानकारी दिनुभयो। हवस् त, अन्य प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु। नमस्कार।